नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई ग्लोबल आइएमई ब्याङ्कको CRN number पत्ता लगाउने तरिका सिकाउन जाँदैछु है। तपाईहरुले मेरो सेयरबाट आइपिओ अप्लाई गर्ने बेला आफ्नो CRN number बिर्सिनु भएको छ भने चाहिँ तपाईहरुले चिन्ता नमान्नु होला है। तपाईहरुले ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ प्रयोग गरेर तपाईहरुले 1-2 मिनटमा सजिलै आफ्नो CRN number पत्ता लगाउन सक्नुहुन्छ। एकदमै सजिलो छ। तपाईहरु चाहिँ CRN number सोध्नको लागि ब्याङ्क जानु पर्दैन, तपाईहरुले ब्याङ्कलाई फोन गर्नु पर्दैन। तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङबाट 1-2 मिनटमा सजिलै आफ्नो CRN number पत्ता लगाउन सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ यो फिचर थिएन ग्लोबल आइएमई ब्याङ्कमा। अहिले चाहिँ यो ग्लोबल आइएमई ब्याङ्कले चाहिँ यो फिचर लन्च गरेको छ। यो फिचर प्रयोग गरेर तपाईहरुले आफ्नो CRN number चाहिँ सजिलै पत्ता लगाउन सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरुलाई ग्लोबल आइएमई ब्याङ्कको CRN number पत्ता लगाउने तरिका सिकाउन जाँदैछु है। मोबाइल ब्याङ्किङ प्रयोग गरेर ग्लोबल आइएमई ब्याङ्कको CRN number पत्ता लगाउने तरिका सिकाउन जाँदैछु। तपाईहरुले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। ग्लोबल आइएमई ब्याङ्कको CRN number पत्ता लगाउनको लागि तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला है। तपाईहरुले आइडी र पासवर्ड राखेर ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङ लगइन गर्नुहोला। त्यसपछि तपाईहरुले यो हब भनेको छ, यसमा क्लिक गर्नुहोला है। कार्डको पछाडि रहेको हब भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु चाहिँ लास्टमा आउनुहोला है। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। इन्भेस्टमेन्टमा रहेको अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो डिमेट एकाउन्ट नम्बर यहाँ राख्नुहोला है। त्यसपछि तपाईहरुले I agree to the term and condition भनेको छ, यसमा टिक लगाउनुहोला है। त्यसपछि तपाईहरुले कन्टिन्यूमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको नाम, एकाउन्ट नम्बर, तपाईको ब्रान्च सबै देखाउँछ है। त्यसपछि तपाईहरुले कन्टिन्यू भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले आफ्नो मोबाइल ब्याङ्किङको पिन अथवा फिङ्गर प्रिन्ट राखेर तपाईहरुले कन्टिन्यू गर्नुहोला है। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आजपा रजिस्ट्रेसन सक्सेसफुल भनेको छ। Your CRN number has been generate and link to your account भनेको छ। तपाईको CRN number चाहिँ यहाँ राखेको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ तपाईहरुले स्क्रिनसट पनि गर्न सक्नुहुन्छ, यसलाई नोट गरेर पनि राख्न सक्नुहुन्छ है। यो नै तपाईको CRN number हो, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईहरुले एक टाइम मात्रै आफ्नो CRN number हेर्न सक्नुहुन्छ। अर्कोचोटि तपाईहरुले बिर्सिनुभयो भने चाहिँ यसरी हेर्न सक्नुहुन्न। त्यसको लागि तपाईहरुले चाहिँ ब्याक टु होम, त्यसको लागि चाहिँ तपाईहरुले ब्याक टु होम भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अघि नै जस्तै हबमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु चाहिँ लास्टमा आउनुहोला। त्यसपछि तपाईहरुले यो अप्लाई आइपिओ भनेको छ, यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईहरुले खुलेको कुनै आइपिओ मध्ये एउटामा चाहिँ तपाईहरुले क्लिक गर्नुहोला है। तपाईहरुले चाहिँ पछि हेर्नको लागि तपाईहरुकोमा चाहिँ कुनै एउटा आइपिओ खुलेको हुनुपर्छ है। कुनै आइपिओ खुलेको हुनुपर्छ, नत्र तपाईहरुले हेर्न पाउनुहुन्न है। तपाईहरुले चाहिँ आइपिओ खुलेको बेला मात्रै आफ्नो CRN number हेर्न पाउनुहुन्छ है। त्यसको लागि तपाईले कुनै एउटामा क्लिक गर्नुहोला है। यसमा क्लिक गर्नुहोला। म चाहिँ यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले अप्लाई भनेको छ, यसमा क्लिक गर्नुहोला। अप्लाई सेयर भनेको छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ CRN number भनेको छ। त्यसपछि तपाईहरुले चाहिँ यसलाई कपी गरेर राख्नुहोला, स्क्रिनसट अथवा कपी गरेर राख्नुहोला। त्यसपछि तपाईहरुले चाहिँ यो CRN number लगेर तपाईहरुले मेरो सेयरबाट अप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईले यहीँदेखि पनि अप्लाई गर्न सक्नुहुन्छ। मेरो सेयरबाट गर्नु र यहाँदेखि गर्नु चाहिँ एउटै हो है। यसरी तपाईहरुले चाहिँ आफ्नो CRN number हेर्न सक्नुहुन्छ है। पहिला चाहिँ तपाईहरुले रजिस्टर गर्ने बेला तपाईले सुरुमै CRN number देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ पछि फेरि बिर्सिनु भयो भने चाहिँ तपाईहरुले यसरी हेर्न सक्नुहुन्छ है। कुनै एउटा सेयर खुलेको हुनुपर्छ, त्यसपछि मात्र तपाईहरुले चाहिँ आफ्नो CRN number हेर्न सक्नुहुन्छ है। जस्तै अहिले चाहिँ यो साल्पा विकास ब्याङ्कको आइपिओ खुलेको छ, जस्तै म यसमा क्लिक गरेँ। त्यसपछि तपाईहरुले चाहिँ अप्लाई भनेको छ, यसमा क्लिक गरेर आफ्नो CRN number हेर्न सक्नुहुन्छ। मैले चाहिँ पहिले नै अप्लाई गरिसकेको छु, त्यस कारणले चाहिँ यो यहाँ अप्लाई बटन आएको छैन। मैले चाहिँ पहिले नै मेरो सेयरबाट अप्लाई गरिसकेको छु, त्यस कारण चाहिँ यहाँ अप्लाई आएको छैन है। तपाईहरुले मेरो सेयरबाट गर्न सक्नुहुन्छ, ग्लोबल आइएमई ब्याङ्कको मोबाइल ब्याङ्किङबाट पनि एक गर्न सक्नुहुन्छ। दुई मध्ये एउटाबाट गर्नुहोला, दुईटैबाट चाहिँ एकचोटि नगर्नुहोला। तपाईहरुले चाहिँ यसरी आफ्नो CRN number चाहिँ हेर्न सक्नुहुन्छ। यदि बिर्सिनु भएको छ भने तपाईहरु चाहिँ यसरी हेर्नुहोला। यो प्रोसेस फलो गरेर तपाईहरुले चाहिँ आफ्नो CRN number हेर्नुहोला है। आजको भिडियो यति नै रहेको छ। तपाईहरुलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।